Hi everyone, English Pro च्यानलमा तपाईलाई स्वागत छ। इङ्ग्लिस फर बिगिनर सिरिजको डे 7 मा छौँ। आजको भिडियोमा हामीले अङ्ग्रेजीमा प्रश्न सोध्नको लागि आवश्यक शब्दको बारेमा प्र्याक्टिस गर्नेछौँ। ओके, र तपाईले डे 1 देखि डे 6 सम्म हेर्नुभएको छैन भने यही च्यानलको प्लेलिस्टमा गएर हेर्नुहोला। ओके, यो सिरिजमा हामीले एकदमै बेसिकबाट जान्नुपर्ने त्यस्ता कुराहरूलाई चाहिँ के त कभर गरिरहेका छौँ। ओके, र आजको भिडियोमा हामीले प्रश्न सोध्न जान्नेछौँ अङ्ग्रेजीमा। सुरु गरौँ। सो त्यस्ता शब्दहरूलाई हामीले डब्लुएच वर्ड्स पनि भन्छौँ, डब्लुएच फ्यामिली अथवा डब्लुएच वर्ड्स पनि भन्छौँ। जसबाट हामीले प्रश्न सोध्छौँ जसको उत्तर चाहिँ हो अथवा होइन भन्नेमा आउँदैन, जुन तपाईँले चाहिँ एन्सर दिनुपर्छ हैन। एन्सर दिँदाखेरि एन्सर किन, कसरी, कहाँ, कहिले भन्ने जस्ता प्रश्न हुन्छन्, ती प्रश्नको तपाईँले चाहिँ एन्सर दिनु पर्यो। त्यस्ता प्रश्नबाट सोध्नको लागि चाहिँ डब्लुएच वर्डको प्रयोगबाट चाहिँ हामीले सोध्न सक्छौँ। ओके, किनकि अङ्ग्रेजीमा तपाईँले प्रश्न सोध्न जान्नु पनि एकदमै आवश्यक छ। ओके, किनकि कन्भर्सेसन गर्नको लागि त हामीले प्रश्न सोध्न जान्नु पर्यो हैन। सो यस्ता प्रश्नहरू चाहिँ हामीले कसरी बनाउने त, कुन स्ट्रक्चर लगाउने त, त्यो स्ट्रक्चर जानौँ। डब्लुएच वर्ड फर्स्टमा के आउँछ त, WH word plus helping verb plus subject plus main verb plus object. Okay, यसको स्ट्रक्चर। सो पहिलो छ हु। हु भनेको को, कसले, WHO हु, को वा कसले। पर्सनको बारेमा सोध्नको लागि, व्यक्तिको बारेमा सोध्नको लागि चाहिँ हुको प्रयोग गरिन्छ। जस्तो ऊ को हो, who is he, who is he, उनी को हुन्, who is she, हैन। र who open the door, who open the door, ढोका कसले खोल्यो, opened, who open the door, ढोका कसले खोल्यो। ओके, हुम, हुम भनेको कसलाई, जुन चाहिँ अब्जेक्टको रूपमा चाहिँ काम गर्छ यसले चाहिँ। हुम भनेको त कसलाई, व्यक्तिको बारेमा सोध्नको लागि। यो पनि के हो त, व्यक्तिको बारेमा सोध्नको लागि, जुन तपाईँ कुनै थर्ड पर्सन जुन अब्जेक्टमा जुन छ त्यसलाई सोध्नको लागि। जस्तो होम did you meet, यसमा सब्जेक्ट के छ त, यु छ। ओके, तिमीले कसलाई भेट्यौ, त्यो भेट्यौ को त हैन, कसलाई भेट्यौ त। So whom did you meet, तिमीले कसलाई भेट्यौ। दुईटा कुरा गइरहेको मध्ये चाहिँ कुनै अर्को थर्ड पर्सनलाई तपाईँले सोध्नु पर्यो भने हैन, तपाईँ दुईटा कुरा गर्नुभएको छ, कसलाई भनेर बोल्नु पर्यो भने चाहिँ होमको प्रयोग गर्ने। Okay, with whom, with whom कोसँग, with whom are you learning English, तपाईँ कोसँग अङ्ग्रेजी सिक्दै हुनुहुन्छ। अर्को छ अबाउट होम, अबाउट होम कसको बारेमा, about whom are you thinking, तपाईँ कसको बारेमा सोच्दै हुनुहुन्छ। About whom are you thinking. By whom, कसको द्वारा, by whom did you know about this, तपाईँले यो कुरा कसको द्वारा थाहा पाउनुभयो। What, what भनेको के, काम वा वस्तुबारे प्रश्न गर्दा वा जानकारी सोध्नको लागि, तपाईँले केही कुनै चिज कुनै कुराको इन्फर्मेसन हैन, इन्फर्मेसन अबाउट समथिङ, कुनै कुरा अथवा कुनै चिजको लागि तपाईँले जानकारी लिनु पर्यो भने चाहिँ वाटको प्रयोग गर्ने। जस्तो तिमी के गर्दैछौ, what are you doing, I am playing, म खेल्दैछु, I am eating, म खाँदैछु, I am going, म जाँदैछु हैन। के गर्दैछौ, I am watching television, म टिभी हेर्दैछु। जस्तो तिमी के गर्दैछौ भन्दा what are you doing हैन, what are you doing, तिमी के गर्दैछौ। What do you do, तिमी के गर्छौ, यसरी सोध्नु पर्यो। जस्तो के को लागि, फर what, फर what के को लागि, रिजन सोध्नु पर्यो। तिमी त्यहाँ के को लागि जाँदैछौ त, रिजन के हो त्यहाँ जानुको हैन, तिमी त्यहाँ के को लागि जाँदैछौ। For what are you going there, for what are you going there. What kind of, what type of, कस्ता कस्ता वा कस्तो प्रकारको, कस्तो किसिमको सोध्नु पर्यो भने चाहिँ what kind of अथवा what type of. What kind of food is this, यो कस्तो प्रकारको खाना हो। What kind of food is this. About what, about what के को बारेमा, तिमी के को बारेमा कुरा गर्दै थियौ। About what were you talking, about what were you talking.
हुज, हुज भनेको कसको, कसको भनेपछि स्वामित्वको बारेमा सोध्नु पर्यो, ओनरसिप, हैन? जस्तो यो घर कसको हो, तपाईले कसैलाई सोध्दै हुनुहुन्छ यो घर कसको हो, एक प्रकारले त यो घरको मालिक को हो त, हैन? यो कसको घर हो त? Whose house is this? Whose house is this? Why, why भनेको किन, वाइ कारण सोध्नु पर्यो, तिमीले किन यस्तो गर्यौ, हैन? सोधिन्छ नि, तिमी त्यहाँ किन जाँदैछौ, जस्तो तिमी त्यहाँ किन जाँदैछौ, why are you going there? Why are you going there? तिमी किन रुँदैछौ, किन हाँस्दैछौ, why are you laughing, why are you crying, हैन? किन भन्न कारण सोध्नु पर्यो भने चाहिँ तपाईले वाइ को प्रयोग गर्ने, WHY, why. Why are you going there? Why are you coming here? तिमी यहाँ किन आउँदैछौ, यसरी तपाईले सोध्न सक्नुहुन्छ। त्यस्तै why don't, किन नै, किन हुँदैन प्रश्न सोध्न सकिन्छ, हैन? यता एज अ के त सजेसन दिनु पर्यो भने सजेसनको रूपमा चाहिँ why don't, जस्तो तिमी त्यहाँ किन जाँदैनौ, why don't you go there? Why don't you go there? तिमी त्यहाँ किन जाँदैनौ। When, when भनेको कहिले, समयको बारेमा सोध्नको लागि चाहिँ when को प्रयोग, when, okay? When are you coming? तिमी कहिले आउँदैछौ, तिमी कहिले आउँदैछौ, when are you coming? Okay, when are you coming? Where, where भनेको कहाँ, ठाउँ वा स्थानको बारेमा सोध्नु पर्यो भने चाहिँ where को प्रयोग गर्ने। तिमी कहाँ काम गर्छौ, तिमी काम गर्ने ठाउँको नाम के हो, स्थानको नाम के हो, हैन? कहाँ भन्ने बित्तिकै के भयो त, कुनै ठाउँको लागि चाहिँ यसले जानकारी दिन्छ। जस्तो where do you work? Where do you work? तिमी कहाँ काम गर्छौ, where do you work? From where भनेपछि के भयो त, कहाँबाट, from where, तिमी कहाँबाट आउँदैछौ, from where are you coming? From where are you coming? तिमी कहाँबाट आउँदैछौ। Which, which भनेको कुन, कुन भनेर छान्नको लागि चाहिँ, चोइसको लागि चाहिँ, जस्तो दुईटा ब्याग छ, तपाईले चाहिँ कुन लिनुहुन्छ, यो अथवा यो, दुईटा मध्ये चुज गर्नको लागि चोइस, विकल्प छनौट सोध्नको लागि चाहिँ which को प्रयोग गर्ने। जस्तो तिमीलाई कुन कलम चाहियो, त्यहाँ धेरै कलम छ, कलम मध्ये चाहिँ तपाईले एउटा छान्न, तिमीलाई कुन चाहिँ कलम चाहियो सोध्नु पर्यो। Which pen do you want? Which pen do you want? How, how भनेको कसरी, कस्तो, कति, के त म्यानर, वे, तरिका, हैन? मात्रा वा तरिका जान्नको लागि चाहिँ हामीले हाउको प्रयोग गर्छौँ। जस्तो how can I help you? How can I help you? म तिमीलाई कसरी मद्दत गर्न सक्छु, के त कुन तरिकाबाट, त तरिका बताउँछ यसले चाहिँ, ओके? कुन तरिकाबाट चाहिँ म तिमीलाई मद्दत गर्न सक्छु त, हैन? म्यानरको लागि चाहिँ हामीले हाउको प्रयोग गर्छौँ। How can I help you? अर्को छ how much. How much भनेको कति, how much कति, जुन चाहिँ हामीले क्वान्टिटीको जसको क्वान्टिटी सोध्नको लागि चाहिँ, क्वान्टिटीको लागि चाहिँ जसमा चाहिँ हामीले परिणाम सोध्छौँ तर यसमा हामीले गन्न सक्दैनौँ, अनकाउन्टेबल हुन्छ। सो how much, तपाईसँग कति पानी छ, हामीले पानी गर्न सक्छौँ त? How much water do you have? पानीलाई गर्नु एक पानी दुई पानी भनेर गर्न सक्दैनौँ, हैन? So how much, how much water do you have, how much money do you have, हैन? कति पैसा छ तिमीसित सोध्नु पर्यो भने चाहिँ, जुन चाहिँ हामीले गर्न सक्दैनौँ त्यति बेला चाहिँ कति भनेर सोध्नु पर्यो भने चाहिँ how मचको प्रयोग गर्ने। त्यस्तै अर्को how many भनेको पनि कति, तर यसमा के त हामीले गर्न सक्छौँ, काउन्टेबल हुन्छ, जस्तो 1 2 3 हैन भनेर चाहिँ हामीले सोध्नु पर्यो भने चाहिँ how मेनीको प्रयोग गर्ने। जस्तो how many books do you want, how many books do you want, तपाईलाई कतिवटा किताब चाहियो। किताब त हामीले गर्न सक्छौँ, एउटा किताब, दुईटा किताब, तिनवटा किताब, हैन, काउन्ट गर्न सक्छौँ नि। सो how मेनीको प्रयोग गर्ने। जहाँ हामी गर्न सक्दैनौँ अनकाउन्टेबल हुन्छ, how मचको प्रयोग गर्ने। जहाँ हामी 1 2 भनेर गर्न सक्छौँ, काउन्ट गर्न सक्छौँ, त्यति बेला चाहिँ how मेनीको प्रयोग गर्ने। ओके, सो अर्को छ how far, कति टाढा, डिस्टेन्स कति टाढा। How far is your shop from here, तपाईको पसल यहाँबाट कति टाढा छ। How far is your shop from here, के त कति टाढा भनेर सोध्नु पर्यो भने चाहिँ how फारको प्रयोग गर्ने। ओके, जस्तो अर्को छ how often, कति पटक, कति पटक, कति, कहिले कहिले हैन सोध्नु पर्यो भने चाहिँ how often. जस्तो how often do you do yoga, how often do you do yoga, तपाईँ कति पटक योगा गर्नुहुन्छ, कति पटक अथवा कहिले कहिले हैन, कति बेला गर्नुहुन्छ भनेर सोध्नु पर्यो भने चाहिँ how अफनबाट चाहिँ प्रश्न सोध्ने, how often do you do yoga. Okay, how old, how old भनेको कति पुरानो, कति पुरानो, how old. How old is she, उनको उमेर कति भयो। यो एक प्रकारको त एज सोध्नको लागि कुनै चिजको अथवा व्यक्तिको कुनै कुराहरूको चाहिँ के त चिजहरूको चाहिँ उमेर सोध्नु पर्यो भने कति पुरानो भयो भनेर सोध्नु पर्यो भने चाहिँ how old. जस्तो उनको उमेर कति भयो, उनी कति वर्षकी भइन् हैन, how old is she, how old is she. जस्तो how old is your house, यो घर कति वर्ष पुरानो हो हैन, कहिले बनायो, कति वर्ष उमेर कति भयो यो बनाएको सोध्नु पर्यो भने चाहिँ how old is your house, तपाईँको घर कति वर्ष पहिला बनाएको अथवा कति पुरानो हो सोध्नु पर्यो भने चाहिँ। Okay, so how come, how come भनेको त किन, कसरी, यो रिजन सोध्नको लागि जब इन्फर्मल रूपमा चाहिँ। ओके, जस्तो how come I can't meet you, म तिमीलाई किन भेट्न सक्दिनँ, how come I can't meet you. हाम्रो बस छुट्यो, how come, कसरी हैन, यसरी चाहिँ हामीले के त प्रश्न सोध्न सक्छौँ, जुन चाहिँ हामी यो how come भनेको इन्फर्मल एउटा के हो त इडियम हो। ओके, तपाईँले यसरी चाहिँ बुझ्नुहोला है त। र यो भिडियोमा तपाईँले जान्नुभयो प्रश्न सोध्नको लागि आवश्यक शब्द, तपाईँले यी शब्दको प्रयोग अनि यसको अर्थ कस्तो अवस्थामा चाहिँ हामीले प्रयोग गर्ने, प्रश्न सोध्न सकिन्छ त त्यो तपाईँले जान्नु पर्यो। ओके, सो आजको लागि यति नै। यो भिडियो कस्तो लाग्यो, यदि भिडियो मन पर्यो भने लाइक गर्नुहोला अनि कमेन्ट पनि गर्नुहोला है त। Thank you so much for watching.